गाइज, हाम्रो यहाँ होममेड सस, टोमेटो सस बनेर रेडी भएको छ। खै कलर देखाउन एकचोटि यहाँ हेर्नु गाइज, होममेड चटपटे है। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला गाइज होइन। अनि चिसो यति धेरै बढिसक्यो गाइज, हेर्नु न रुममा बस्दा पनि पुरा हुडी अनि टोपी लगाएर बस्नुपर्ने भइसक्यो। बाहिर आज घाम लागेको छैन, पुरा अँध्यारो अँध्यारो छ दिन पनि है। अनि यतातिर हाम्रो मैया यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हेलो भन्नु गाइजहरूलाई,
हेलो,
के छ तिम्रो खबर?
ठिक छ।
ठिक छ। अनि चिसो बढिरहेछ होइन। अनि हाम्रो बाबु यहाँ सुतिरहेको छ गाइज अहिले। उठ्ला उठ्ला जस्तो गर्छ हौ, बोल्न नि गाह्रो छ रुममा बसेर, बाबु उठ्छ कि भन्ने डर होइन।
आज चिसो छ, चटपटे खाँदै।
चटपटे खाने? ए लौ न, मैयाले त चिसो छ चटपटे खाऊँ भन्न थाल्यो त गाइज। के के चाहिन्छ हौ चटपटेलाई? चाउचाउ, भुजा, प्याज, टमाटर होइन, खोर्सानी सबै चाहिन्छ नि है।
छ त्यो त।
चटपटे ए छ, ल्याउनु पर्ने चाहिँ के के ल्याउनु पर्यो?
चाउचाउ र भुजा।
चाउचाउ र भुजा भए हुन्छ हो। लौ न गाइज, चटपटे खाऊँ भन्न थाल्यो। अब आजको हाम्रो स्पेसल भ्लग चटपटे भ्लग भन्ने भयो है त गाइज। अब मैले चटपटे खाऊँ भन्न थाल्यो है। म चाहिँ अब जान्छु अब सामान लिनको लागि, भुजा र चाउचाउ चाहिने अरे, अरू सबै छ भन्दैछ मैले होइन, अरू छ होइन, अरू सबै छ अरे। अनि म चाहिँ अब भुजा चाउचाउ लिएर आउँछु गाइज। अनि थोरै मिठो होइन बनाएर चाहिँ हामीहरू चटपटे खान्छौँ। त्यसो भए आलु सालु उसिनेर बनाउने हो है। ए ल, सबै आलु सालु उसिनेर अनि
आलु हो, सालु होइन।
आलु त्यही त गाइज। मैले चाहिँ सामान चाहिने सामान जति ल्याएर आइसकेको छु होइन। यतातिर अब चाहिने सामान यति नै हो। अनि हाम्रो यहाँ आलु बोइल हुँदैछ, अनि आलु बोइल भइरहेछ ट्याक्क सिटीमा। अनि यतातिर म अहिले काटकुट सब गरिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। एकछिनमा चटपटे ट्याक्क बन्छ होइन। यहाँ सिटी लाग्दैछ यहाँ आलुको पनि है, मस्त सिटी आलु पनि सिटी लाग्दैछ। प्याज टमाटर पुग्छ नि यतिले होइन, प्याज टमाटर पनि पुग्छ। बाबु पनि उठिसकेको छ, हेर्नु न बाबुले हेरेको यहाँ यस्तो मजा लुक्स दिएर हेरिरहेको छ होइन छोरो। मुस्कान दिएको मुस्कान। गाइज यो चाहिँ हाम्रो टमाटरको सस बनाउने भनेर म अहिले टमाटरको सस होइन यसरी भुटेर खै कसरी बन्ने रहेछ सस बनाइरहेको छु मैले है। ए तिमी पहिलोचोटि हो यो? ल मैले पनि पहिलोचोटि बनाउँदै हो अरे त्यो टमाटरको सस। हेर्नु यो आलु बोइल भइसकेको छ। अनि आलु त धेरै बोइल गरेको तिमीले यार, कि ठिकै हुन्छ? ठिकै हुन्छ। ए बाबुलाई पनि हो, ल ठिक छ।
बाबुलाई खुवाउनु।
हाम्रो आलु पनि बोइल भइसकेको छ, म अहिले निकाल्दैछु बिस्तारै है, फेरि त्यो तातो होला, चिसो पानी मिसाउन अनि त्यही त हात पोल्दा फेरि बिस्तारै गर। गाइज हाम्रो यहाँ होममेड सस टोमेटो सस बनेर रेडी भएको छ, यहाँ देख्न सक्नुहुन्छ यो। अन्त यस्तो दामी बन्दो रहेछ, मैले पनि पहिलोचोटि देखिरहेको छु घरमा बनाएको। तातोले बाफ आउँदैछ अझै होइन, यस्तो दामी कलर, मिठो कलर बन्दो रहेछ कि घरमा बनाएको टमाटरको सस चाहिँ क्या दामी बनायो यार मैले यार। हाम्रो चाहिँ मैले आलु खोल्साइरहेको छु गाइज होइन। अब आलु पनि लगभग रेडी भइसक्यो। अब सबै सामान जे होस् जोडिसक्यो, अब चाहिँ बनाउन मात्रै रेडी हुन लागिसक्यो। अब बन्नको लागि है सामानहरू लगभग तयार भइसक्यो हाम्रो। ए बाबुले हेर्नु त गाइज यहाँ के सामान देख्यो भने यसले त बनाएर दिएर खाला जस्तो, देला जस्तो छैन हौ बनाएर खान। अनि यहाँ हाम्रो सामानहरू सबै यहाँ रेडी भइसक्यो गाइज है। अब बन्न मात्रै मोल्न मात्रै छ बाँकी, म यहाँले बनाउँदैछिन्।
ए नगर न,
अनि बाबुले त्यहाँ हालिदिँदैछ। अब के गर्नु, बच्चा बच्ची भएको घरमा हल्का फुल्का यस्तो भइहाल्छ। अब पूजा खनाइरहेको छिन्।
नो अगेन।
अनि छोरो आऊ यता, आऊ बाबासँग आऊ त, आऊ त यता कुन्टो, यसलाई थोरै यसमा हालिदेऊ न, यस कटोरामा हालिदेऊ न यसलाई। ल यसमा, ए ल बाबुले यसमा खान्छ त, ज्ञानी छ त छोरो। कस्तो तर्का लाग्यो पहिल्यै। हाम्रो चाहिँ स्पेसल चटपटे बन्दैछ गाइज है। अनि अब यहाँ मैयाले बनाउँदैछिन्, मोल्दैछिन्।
यो छोड न भने,
अनि बाबुले नदिला जस्तो छ। बाबु आउन यता छोरो, ल यो यहाँ छ त, यो प्लास्टिकमा के उसलाई ठुलै थालमा चाहियो, म ठुलो थाल ल्याइदिन्छु ल तिमीलाई।
नो भने।
बाबुले सताएर हैरान गरेर यसलाई म ठुलो थाल ल्याइदिन्छु। यहाँ चाहिँ यसको लागि यो यसले चाहिँ ठुलो थाल देखेर अनि ठुलै थालमा गरौँ। यी पोख्यो त हो है, हेर्नु त यहाँ बाबुको काम यो, यी यहाँ सबै पोखेर भुइँमा यति गाह्रो हुन्छ गाइज बच्चा बच्ची भएको घरमा। हेर्नु त यहाँ केही गरौँ भनेर गर्न पाइँदैन, अनि केही बनाऊँ भनेर बनाउन पाइँदैन। अब हामीले भन्दा बढी काम यिनीहरूले गरिदिन्छ, अनि के गर्नु, गाह्रो छैन त बच्चा बच्चीसँग? गाह्रो छ, त्यही पनि के गर्नु।
अनि हाम्रो चाहिँ यता बन्दैछ, बाबुको यता बन्दैछ छुट्टै हो, खाना सबै खनाउने जति। अनि हाम्रो चाहिँ यहाँ बन्दैछ गाइस। यहाँ मैयाले मस्त बनाइरहेको छिन्, एक एक चिज मस्तसँग हाल्दै होइन, मजाले मिक्सिङ गर्नको लागि। अनि ठिक्क ठिक्क मात्रामा अनि मैयाले हाल्दैछिन् यहाँ। सबभन्दा मलाई मन परेको यो के टमाटरको सस, कस्तो दामी कलर आएको छ। भिडियोमा अझ त्यति आएको छैन, अनि यहाँ रियलमा हेर्दाखेरि त बबाल कलर के दामी मिठो कलर आएको छ चटपटेको। अब यहाँ मैयाले मोल्दैछिन्, अनि अब यसो विचार गर्दै होइन, अनि के के चाहिन्छ सबै सामान हाल्दै बिस्तारै मोलिरहेको छिन्। अनि हामीले चाहिँ त्यस्तो धेरै पनि नबनाउने होइन, अनि ठिक्क अनि थोरै मिठो बनाउने भनेको। अझ भुजा चाहिँ धेरै भइहाल्यो कि अब यहाँ भएको छैन, भएको छैन भन्दैछिन् के अरे। ल ठिक छ।
खुर्सानी खै छ?
खुर्सानी यी यहीँ छ त, यो खुर्सानी धुलोवाला खुर्सानी त्यहीँ थियो त, बाबुले कहीँ फाल्यो कि हेर त। ए यहाँ रहेछ, यहाँ खुर्सानी। मैले यहाँ यो धुलोवाला खुर्सानी पनि ल्याएको थिएँ कि, मैले यही खोजेको थिएँ ल। अनि हाम्रो यहाँ चटपटे बनिरहेको छ नि त। अनि बाबुको त बनेर पनि खाँदैछ को गाई, हेर्नु त, यसले त बनाइसक्यो पाटफुट छिटो हो छोरो त। उता छुट्टै चटपटे बनाएर बसाइ हेर्नु, बसाइ थ्याच्चै पनि बसेको छैन, बनाइसकेर उसले चाहिँ खाँदैछ ल। हो बस, अब छोरोले खाँदैछ। अब हाम्रो चाहिँ बन्दैछ, लौ लौ रेडी नै भइसक्यो भन्दा नि भयो। यहाँ हेर्नुहोस् बिस्तारै कलरहरू आउँदैछ चटपटेको, सेतोबाट रातो रातोतिर जाँदैछ होइन। अनि अझ यहाँ माथि खुर्सानी हाल्नु बाँकी छ अलिअलि, धनियाँ पनि हाल्न बाँकी छ। अनि मैयाले बिस्तारै हाल्दै मोल्दै गरिरहेको छिन्। यो त्यहाँ पसलमा रहेछ। अनि यो मटर दाना पनि लिएर आएको थिएँ कि, अनि चटपटेमा मिठो हुन्छ भनेर। अनि यो मटर दाना दुईवटा लिएर आएको थिएँ, अनि यो पनि हालेर मस्त मोल्दैछिन् मैयाले चाहिँ। देख्न सक्नुहुन्छ हामीले होइन घरमा अब चटपटे बवाल चटपटे बनाएर खाँदैछौँ। माथिबाट धनियाँ पनि हाल्यौँ है। हाम्रो चटपटे रेडी भइसक्यो गाइस है। अब चाहिँ ल फाइनलै भइसक्यो के हो, यो हेर्नु, खै कलर देखाउन एकचोटि यहाँ हेर्नु गाइज, होममेड चटपटे है। अनि तर खास अनि बजारमा सबै ठाउँमा चटपटे सबै ठाउँमा मिठो कहाँ मिल्छ त, घर जस्तो मिठो चाहिँ मिल्दैन है, मलाई चाहिँ लाग्दैन ल। अनि ल चाख त कस्तो छ, टेस्टहरू सबै आएको छ भरिपूर्ण, ठिक छ होइन? हौ कति ढिलो पाउँछ तिम्रो जिब्रोले टेस्ट पनि, खाएको अघि भइसक्यो टेस्टै पाएन, ठिक छ। र फाइनली लुक है चटपटेको, चटपटे बनेर रेडी भइसक्यो हाम्रो। अनि हेर्नु कस्तो लाग्यो गाइज, कमेन्ट गर्नुहोस् है त, होममेड चटपटे कस्तो लाग्यो तपाईँहरूलाई हेर्दाखेरि भिडियोमा, अनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब हामी चाहिँ खानालाई रेडी भइसक्यौँ है। अनि अब एकचोटि खाएर विचार गरौँ यहाँ, हेरौँ है तपाईँ। अँ बबाल छ तर यार, खाँदाखेरि जिब्रोमा छुट्टै स्वाद हुन्छ के, आहा बहुत मिठो। तिमीले चटपटे खाम भनेर आज भन्यो होइन, तर सही भने जस्तो लाग्यो अहिले खाइसकेपछि चाहिँ। मस्त बबाल चटपटे बनेछ गाइस। अब खानुहुन्छ, म यहाँले पनि खाँदैछु नि यहाँ। मस्त बबाल मिठो चटपटे बनेछ होइन। अब आजलाई भिडियो पनि यति नै गाइस। भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। नेक्स्ट भ्लगमा फेरि भेटौँला। आजलाई बाई।